किन काठमाडौँ साथमा? काठमाडौँ साथमा रामवीर मानन्धर छँदै थिए, जनताले जिताएकै थिए, उहाँ चाहिँ जनताको प्रतिनिधि हुनुभएकै थियो, हामी हारेकै थियौँ, उहाँहरू जित्नुभएकै थियो। अब विकास गर्न उहाँ आउनुपर्ने चाहिँ अन्त के हुने, विकास नहुने कि नहुने भनेपछि अब यो देशको विकास चाहिँ मात्रै हुने भयो भने त उहाँ आएपछि अन्त नहुने भयो।
विश्वप्रकाश शर्माजी, अब कंग्रेसको कुरा गरौँ। जाँदा जाँदै केन्द्रीय समितिको बैठक स्थगन भयो, किन भयो जनता जान्न चाहन्छन्।
हेलो ऋषि दामलाजीले
भन्नुहोस् त, कंग्रेसको बैठक किन स्थगन भयो?
अलिक क्लियर बुझिएन टावरको। हेलो
विश्वप्रकाश शर्माजी, अब सुन्नुभयो,
हजुर हजुर ऋषि, हजुर सुनियो अहिले।
नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक किन स्थगन भयो?
नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक चाहिँ अहिले पार्टीका नेताहरूको पूर्व निर्धारित जिल्लाका भ्रमणहरू पहिला पूर्व निर्धारित 20-22 दिन अगाडिदेखि जुन निर्धारित कार्यक्रमहरू थिए ती कार्यक्रमहरूको कारणले गर्दै गर्दाखेरि बैठक प्रभावित भएको हो र बैठक चाँडै बस्छ, दसैँको सम्भवतः अगाडि बस्दैन, दसैँको सकिने बित्तिकै बस्छ।
महामन्त्रीको कारणले गर्दाखेरि बैठक स्थगन भएको, शशाङ्क कोइराला कारणले गर्दाखेरि?
महामन्त्री शशाङ्क कोइरालाज्यूको निर्वाचन क्षेत्रमा गैँडाकोटमा अघि पनि मैले पनि भने कि आज 11 बजे एउटा कार्यक्रम छ र यो कार्यक्रम 18-20 दिन अगाडि पूर्व निर्धारित थियो। अब त्यो दिन 21 गते राति करिबन 11 बजे हाम्रो बैठक सकिँदै गर्दाखेरि सभापतिज्यूले 25 गतेको लागि सभापतिज्यूले बैठकको मिति सुनाउनु भयो। भोलिपल्ट महामन्त्रीज्यूले त 25 गते त मेरो निर्वाचन क्षेत्रमै कार्यक्रम छ भनेर त्यो दिन नगरौँ भन्ने खालको आग्रह गर्नुभयो। जस्तो कि मैले तपाईँलाई भने म अहिले आफै पनि नवलपरासी छु, हिजो भैरव आएर र त्यो कार्यक्रममा म पनि सहभागी हुनु छ। अनि त्यो कार्यक्रम पनि पूर्व निर्धारित सारा तयारी साथीहरूले गरिसकेपछि जुध्यो ला यसलाई क्यान्सल गर्नु पर्ला भनेर महामन्त्रीजीको पनि आग्रह आयो। अब त्योभन्दा अगाडि 24मै सार्ने कि भनेर कुरो आयो। 24 गते फेरि पार्टीको उपसभापति विमलेन्द्र निधिज्यूको धनुषाको कार्यक्रम, अझै 24बाट 23मै पुर्याउने भन्दै गर्दाखेरि पोखरादेखि मुस्ताङसम्म पार्टीको वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलज्यूको कार्यक्रम, यी कार्यक्रमहरूको चाहिँ सँग जुधेपछि स्वाभाविक छ कि केन्द्रीय समितिको बैठक जरुरी आफ्नो ठाउँमा छँदै थियो, तर त्यो गर्दै गर्दाखेरि जिल्लाका अन्य कार्यक्रम पूर्व निर्धारित कार्यक्रमहरू पनि जुधेपछि जम्मा जम्मी यति कारणले मात्रै अहिले स्थगित भएको हो।
त्यसो भए रामचन्द्र पौडेलले बहिष्कार गर्छु भनेको कारणले स्थगन भएको होइन,
उहाँले त्यस्तो भन्नुभयो भनेर बिहान बिहानै उहाँलाई आरोपित गर्नु त कति राम्रो हुन्छ र।
तर बाहिर आइसकेको छ नि समाचार त, बैठक स्थगन हुनुको कारण र आधार त बाहिर आइसकेको छ नि।
होइन, बाहिर कसले के भन्नुभयो भन्ने कुरा अलग कुरा हो, तर पार्टीको एउटा जिम्मेवार र सिनियर अत्यन्त आदरणीय नेता, बौद्धिक नेता रामचन्द्र पौडेलजीले नेपाली काङ्ग्रेस पार्टीभित्र विमति हुँदै गर्दा आफ्नो विमति राख्ने थलो जुन हो केन्द्रीय समिति, त्यो थलोमै म जान्न भन्नुभयो, त्यो थलोमै सहभागी हुन्न भन्नुभयो भनेर कसरी उहाँलाई को बारेमा त्यसरी भन्छ भने त्यो कुरालाई विश्वास गर्नु हुँदैन। सिनियर नेताले अथवा अरू कुनै पनि नेताले एउटा संसदमै जान्न भनेर सांसदले भन्यो अथवा केन्द्रीय समितिमै जान्न भनेर कुनै वरिष्ठ नेताले या कनिष्ठ नेताले भन्नुभयो भन्दै गर्दा उहाँप्रति आरोपित गरेको कुरा हुन्छ, उहाँको अपमान गर्न खोजेको कुरा हुन्छ। उहाँहरू जस्तो
तर कृष्ण प्रसाद सिटौला, अर्जुन सिंह केसी, तपाईँलाई थाहा छ, प्रकाशमान सिंह, रामचन्द्र पौडेलले जुन किसिमको तर्क अगाडि सानो नोट अफ डिसेन्ट लेख्नुभयो, यसले गर्दा कङ्ग्रेसमा आन्तरिक द्वन्द्व ह्वात्तै बढ्यो नि।
होइन, यो त बडा सुन्दर कुरा छ ऋषि कि नेपाली पार्टीको केन्द्रीय कार्य समितिको बैठक भयो, बैठकमा कुनै विषय प्रस्ताव भयो, पारित भयो, पारित भएको कुरामा नेताहरू कतिपयले विमति राख्नुभयो, वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूले स्वयं आफैले नोट अफ डिसेन्ट लेख्नुभयो। तपाईँले सुन्नुहुन्छ, मलाई उदाहरण दिन सक्नुहुन्छ या आदरणीय श्रोता कसरी भन्न सक्नुहुन्छ, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा कम्युनिस्ट पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा कुनै निर्णयलाई पारित हुँदै गर्दा बहुमतले पारित भयो, तर पारित भइसकेपछि त्यसका विरुद्धमा त्यही अघिल्तिर चाहिँ तपाईँको नोट अफ डिसेन्ट लेख्न पाउने, फरक मत लेख्न पाउने व्यवस्था छ छैन नि। हाम्रो काङ्ग्रेस पार्टीमा त त्यो छैन। त्यसले गर्दै गर्दा त्यो भएको कुरो त स्वाभाविक कुरो हो नि त, लोकतान्त्रिक। यो ठिक भयो भन्दा ठिक भयो कसैलाई लाग्यो, ठिक भयो कि भएन भन्दा मलाई ठिक लागेन, ठिक लागेन भने के गर्ने भन्दा ठिक लागेन भनेर लेख्ने। त त्यो व्यवस्था त काङ्ग्रेसमा छ, लोकतन्त्रमा छ, कहाँ कम्युनिस्ट पार्टीमा छ र? यसलाई त स्वाभाविक रूपमा हामी लिन्छौँ।
Thank you so much Vishwaprakash Sharmaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
धन्यवाद सीतामलाजी, सबैलाई चाडपर्वको शुभकामना। जय नेपाल।